किराँत याक्थुङ चुम्लुङको संयोजनमा विभिन्न राजनीतिक दल सम्बद्ध र विभिन्न सङ्घ संस्थाहरू 35वटा घटक संस्थाहरूको संयुक्त यो कार्यक्रम भइरहेको कुरा म यहाँहरूलाई हार्दिक निवेदन गर्दछु। हामीले केही मन्तव्यहरू यो विशाल जनप्रदर्शनमा राखेका छौँ। सर्वप्रथम यो जनप्रदर्शनलाई समय निकै अगाडि बढिसकेको छ, समयले मध्यनजर गर्दै छोटो मन्तव्य राख्नको लागि बढीमा 5 मिनटसम्म मन्तव्य राखिदिनको लागि जसपा सम्बद्ध लिम्बुवान सङ्घर्ष समिति कार्यदलका सदस्य एवं हिमाल विकास संस्थाका उपाध्यक्ष आदरणीय केदार कुमारजीलाई यो जनप्रदर्शनलाई सम्बोधन गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
आज यो विशाल जनप्रदर्शन कार्यक्रमलाई सञ्चालन गरिरहने सञ्चालक किराँत याक्थुङ चुम्लुङ प्रदेश नम्बर 1 का मुख्य सचिव नरेन्द्र गेरुङज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो विशाल जनसभा कार्यक्रमका अध्यक्ष महोदय, यो कार्यक्रमलाई नजिकबाट निहाल्नको लागि पाल्नुहुने तमाम सम्पूर्ण पहिचान पक्षधर, पहिचानवादी र न्यायप्रेमी महानुभावहरूमा म व्यक्तिगत तर्फबाट र सिङ्गो हाम्रो गौरवशाली पार्टी जनता समाजवादी पार्टी नेपाल लिम्बुवान राष्ट्रिय समितिको तर्फबाट तपाईहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय लिम्बुवान, जय किराँत। हामीले लिम्बुवानले आन्दोलन उठाइरहँदा, किराँतले आन्दोलन उठाइरहँदा, मधेसले आन्दोलन उठाइरहँदा र थरुहटले आन्दोलन उठाइरहँदा हामीले एउटै आवाज बोलिरहेका थियौँ कि यो देशमा यहाँका तमाम आदिवासी जनजातिहरूलाई, मधेसी समुदायलाई, यहाँका दलितहरूलाई सम्बोधन गर्नको लागि एउटै मात्रै असल शासन पद्धति, त्यो असल शासन पद्धति भनेको सङ्घीय शासन पद्धति हो भनेर हामीले विगत लामो समयदेखि त्यो विषयमा आन्दोलन गर्दै आइरहेका थियौँ। र आज नेपालको संविधान 2072 ले जारी गर्यो संविधान, र संविधान जारी गरिरहँदाखेरि यो देशमा भूमाफियाहरूले आफूले जसरी नाफाको लागि जमिनलाई टुक्रा टुक्रा पारेर नाफा फोहोरको लागि, नाफाको लागि जसरी जमिनलाई टुक्रा टुक्रा पारे, त्यसरी नै यहाँका शासकहरूले सधैँ आफू शासन गर्न पाऊँ भन्ने उद्देश्यका साथ सङ्घीय संरचनामा जाँदाखेरि आफू मात्रै शासक हुन पाऊँ भनेर सङ्घीय संरचना निर्माण गरे। त्यसको